बुधबार बसेको मन्त्री परिषद बैठकले सम्बन्धित जिल्लाभित्र मात्रै आवत जावत गर्ने गरी जोर बिजोर प्रणालीमा निजी सवारी साधन सञ्चालन गर्न दिने निर्णय गरेको हो। सरकारले दुई पाङ्ग्रे सवारीमा एकजना र चार पाङ्ग्रे सवारीमा चालक बाहेक दुईजना मात्रै सवार गर्न पाउने निर्णय गरेको छ। आवश्यक स्वास्थ्य सुरक्षाका उपाय अपनाएर पैदल आवागमन पनि खुल्ला गरिएको छ। स्वास्थ्यसँग सम्बन्धित सम्पूर्ण सेवाहरू सञ्चालन गर्ने, कृषि र पशुपन्छी सम्बन्धी व्यवसाय सञ्चालन, उत्पादन र बिक्री वितरण गर्न पनि सरकारले खुला गरेको छ। यस्तै खाद्य वस्तु समेतको बिक्री वितरणलाई सहज बनाउन उद्योग, व्यापार, व्यवसाय, पसल र डिपार्टमेन्ट स्टोर खुला गर्ने निर्णय पनि सरकारले गरेको छ। फोहोर मैला व्यवस्थापन, विद्युतीय दमकल, सञ्चार, बैंक, वित्तीय संस्था, सहकारी क्षेत्र, नर्सरी र वनजन्य उद्यम र व्यवसाय पनि सञ्चालन गर्न दिने निर्णय सरकारले गरेको छ। यस्तै विकास आयोजनाहरू, जलविद्युत आयोजनाहरू समेतलाई निर्बाध रूपमा सञ्चालन गर्न दिने निर्णय सरकारले गरेको छ।
स्वास्थ्यसँग सम्बन्धित सबै सेवा जसमा निजी क्लिनिकहरू समेत पर्छन्। त्यसैगरी सबै प्रकारका कृषि र पशुपक्षी व्यवसाय उत्पादनदेखि बिक्री वितरणसम्मको सबै श्रृङ्खला खुला गरिएको छ। उद्योग, व्यापार, व्यवसाय, पसल र डिपार्टमेन्ट स्टोरहरू खुला गरिएका छन्। म फेरि दोहोऱ्याउँ, उद्योग, व्यापार, व्यवसाय, पसलहरू र डिपार्टमेन्ट स्टोरहरू खुला गरिएका छन्। सपिङ मलहरू खुला गरिएको छैन, डिपार्टमेन्ट स्टोरहरू खुला गरिएको छ। खाद्य वस्तुहरू समेतका चिजहरू को चाहिँ बिक्री वितरणलाई सहज गर्नको लागि हो। त्यसपछि सबै प्रकारका ढुवानीहरू, आधारभूत वस्तुहरूको ढुवानी सेवा योभन्दा अगाडि पनि चलेकै थियो। अहिले चाहिँ सबै प्रकारका ढुवानी सेवाहरूलाई खुला गरिएको छ।
क्वारेन्टाइनका लागि तोकिएका होटल बाहेक अन्य होटलहरू सञ्चालन तत्काल नगर्ने निर्णय गरे पनि प्याकिङको माध्यमबाट सेवा दिने गरी रेस्टुरेन्ट व्यवसाय सञ्चालन गर्न पाउने निर्णय सरकारले गरेको छ। सरकारी तथा गैर सरकारी कार्यालयहरू दुई सिफ्ट गरेर सञ्चालन गर्ने निर्णय पनि सरकारले गरेको छ। बिहान 8 बजेबाट 1 बजेसम्म पहिलो सिफ्ट र दिउँसो 1 बजेबाट साँझ 6 बजेसम्म अर्को सिफ्ट गरी कार्यालयहरू सञ्चालन हुनेछन्।
शिक्षण संस्थाका कार्यालयहरू हुन्, शिक्षण संस्थाको पठन पाठन होइन तर कार्यालयहरू हुन्। गैर सरकारी र निजी क्षेत्रका कार्यालयहरू पनि हुन् र ब्याङ्क तथा वित्तीय संस्थाहरू पनि हुन्। यी सबै दुई सिफ्टमा चल्छन् र बिहान 8 बजेदेखि दिउँसो 1 बजेसम्म एउटा सिफ्ट चल्छ र दिउँसो 1 बजेदेखि साँझ 6 बजेसम्म अर्को सिफ्ट चल्छ। खास गरी आवागमनमा, यातायातमा धेरै भिडभाड नहोस् भन्ने पनि एउटा तर्क हो र अर्को चाहिँ कार्यस्थलमै पनि एउटा दूरी, भन्न त हामी सामाजिक दूरी भन्छौँ तर त्यो भौतिक दूरी हो। कार्यस्थलमै पनि भौतिक दूरी हामीले 2 मिटर भनिरहँदा कतिपय अवस्थामा कार्यालयहरूमा त्यो सम्भव नहुने हुनाले दुई सिफ्ट सञ्चालन गर्ने। म फेरि दोहोऱ्याउँछु, बिहान 8 बजेदेखि 1 बजेसम्म र 1 बजेदेखि बेलुका 6 बजेसम्म दुई सिफ्ट कार्यालयहरू पूर्ण रूपमा सञ्चालित हुन्छन्।
बैंक तथा वित्तीय संस्था, सहकारी र बीमा सेवा, सरकारी तथा गैर सरकारी कार्यालय र जोर बिजोर प्रणालीमा सञ्चालन हुने निजी सेवा प्रदायक कार्यालयका सवारीका हकमा असार 1 गतेबाट निर्णय लागू हुनेछ। अन्यको हकमा भने तत्काल लागू भई 21 दिनसम्म कायम रहनेछ। सरकारले तत्काल शैक्षिक संस्था सञ्चालन नगर्ने निर्णय पनि गरेको छ। सरकारी अनुमति लिएका आन्तरिक तथा अन्तर्राष्ट्रिय उडानहरू सञ्चालन हुने, सभा सम्मेलन, सिनेमा हल, डान्स बार, सार्वजनिक पुस्तकालय, ब्युटी पार्लर, सैलुन तत्काल सञ्चालन गर्न नपाइने निर्णय सरकारले गरेको छ। यसैगरी सम्पूर्ण धार्मिक स्थल, यात्रुवाहक सवारी साधन पनि तत्काल सञ्चालन हुन पाउने छैनन्।
शैक्षिक संस्थाहरू जसभित्र विद्यालय, कलेज, ट्युसन सेन्टर, तालिम केन्द्र पर्छन् लगायतका कुराहरू। अनुमति प्राप्त बाहेकका अन्तर्राष्ट्रिय र आन्तरिक उडानहरू, मैले जे भन्दैछु यी सबै नगर्ने भित्रका नै हुन्, फेरि म स्मरण गरौँ। तोकिए बाहेकका अन्तर्राष्ट्रिय सीमा नाकाबाट हुने आवत जावत, सबै प्रकारका सभागोष्ठी, तालिम, सेमिनार, सबै प्रकारका प्रदर्शन, भेला तथा सम्मेलन, cinema hall, party palace, dance bar लगायतका मनोरञ्जन स्थल, सार्वजनिक पुस्तकालय, सङ्ग्रहालय, चिडियाखाना, स्पा, सेलुन र ब्युटी पार्लर, स्विमिङ पुल, जिमखाना लगायतका हेल्थ क्लबहरू, सपिङ मलहरू, समूहमा खेलिने खेलकुद र खेल मैदानमा हुने प्रस्तुतिहरू, सबै प्रकारका धार्मिक तथा सामाजिक स्थलहरू, यात्रुवाहक सार्वजनिक सवारी साधन, त्यसमा पर्यटक सवारी साधन समेत हो, त्यो अहिले खोलिएको छैन, र काठमाडौँ उपत्यकाको हकमा काठमाडौँ उपत्यकाभित्र र अन्य जिल्लाको हकमा सोही सम्बन्धित जिल्लाभित्र मात्र जोर बिजोर प्रणालीमा सञ्चालन हुने निजी सवारी साधन बाहेकका अन्य निजी सवारी साधन यी सबै चाहिँ हाल सञ्चालन नगर्नेमा परेकाहरू हुन्।
सरकारले नेपाल भारत सीमा सम्बन्धमा प्रमाण सङ्कलनका लागि विष्णुराज उप्रेतीको संयोजकत्वमा 9 सदस्यीय समिति पनि गठन गरेको छ। समितिले नेपाल भारत बीचका सन्धि सम्झौता, समझदारी पत्र, तत्कालीन इस्ट इन्डिया कम्पनी, ब्रिटिस सरकार, भारत सरकारसँग भएका पत्राचारहरूको सकल कागजात र नभए प्रतिलिपि खोज्ने जिम्मेवारी पाएको छ। एसईको नतिजा विद्यालयको आन्तरिक मूल्याङ्कनका आधारमा प्रकाशन गर्ने निर्णय भएको छ। परीक्षा स्थगित भएका कारण विद्यार्थीको पढाइ र मनोविज्ञानमा पर्न सक्ने असरलाई मध्यनजर गर्दै हरेक विद्यालयहरूले विद्यार्थीहरूको अन्तिम मूल्याङ्कन जिल्ला शिक्षा कार्यालयमा पठाउने र विभागले प्रमाणित गरी राष्ट्रिय परीक्षा बोर्डमा पठाउनु पर्ने निर्णय समेत भएको छ। राष्ट्रिय परीक्षा बोर्डले आवश्यक कार्यविधि बनाएर नतिजा प्रकाशन गरी प्रमाणपत्र वितरण गर्ने सरकारले निर्णय गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा अमृतराज काफ्ले, काठमाडौँ।